अरे भगवान, कति धेरै बोल्नु भएको के तपाईँहरू, कति धेरै बोल्नु भएको भने के, जुन कुरा तपाईँहरूलाई मन पर्दैन त्यो कुरा तपाईँहरूले किन गर्नु भएको छ भने के, तपाईँले त्यो कुरा मनै पर्दैन भने त्यो कुराको त छाया त हेर्दैन मान्छेले, उसको बारेमा बोल्ने त कहाँ हो कहाँ हो यार। आज यो गर्यो, भोलि ऊ गर्यो, उसको एक एक बारेको कुराहरूको बारेमा तपाईँहरूलाई बोल्नुपर्ने जरुरतै मान्दिनँ क्या म त। इरिटेट भइसक्यो हामी। हामी पनि टिकटक चलाउँछ, हामी पनि टिकटकमा इन्जोय गर्न, रमाइलो गर्न आउँछ, हामी मुड फ्रेस गर्न आउँछ, एउटै कुराको पछाडि यार। अब यो पनि गर्नुहोस्, कहाँ हग्यो कहाँ मुत्यो त्यो पनि भन्नुहोस्, अब त्यसको बारेमा पनि डिटेल राख्नुहोस्। हामी त यस्तो गर्छौँ, जुन मान्छे मन पर्दैन त्यो मान्छेको त हामी छाया त हेर्दैनौँ, त्यसलाई महसुस गराउँछौँ कि अँ साँच्चै हामीले गल्ती गरेको भने। त्यस्तो गराउनुहोस् न। कति चर्चा गर्नुभएको तपाईँहरूले, कति कति खेदो खन्नु भएको। मान्छेलाई फरक पर्छ या पर्दैन त्यो कुरामा बोल्ने हो के। जति बोल्नु थियो बोल्नुभयो, it's okay, तर यो त्यो फलानु फलानु आज यो गर रे भोलि यो, या नफरत गर्नुहुन्छ भने नफरत, साँचो नफरत गर्नुहोस् न। किन त्यो देखावटी भ्यू अनि त्यसपछि गएर लाइक्स कमाउने टाइपको तपाईँहरूले नफरत गरिरहनु भएको छ? मान्छेले अभियसली सोचि नै हाल्छ नि तपाईँहरू त्यहीको लागि बोल्नुभयो भनेर। ल एउटा भिडियो त बनाउनु भयो अरे, ल ओके रे, तपाईँहरूलाई मन परेन, तपाईँहरूले बनाउनु भयो, सक्यो, तर कतिचोटि बोल्नु भएको भने क्या हरेक कुरा। नफरत, साँच्ची नै नफरत गर्नुहोस् न, देखावटी नफरत किन गर्नु भएको छ लाइक्स भ्युजको लागि? हामीलाई इरिटेट हुँदैन? इरिटेट भएन मान्छेलाई? एउटै कुरा यार, टिकटक खोल्यो त्यही आउँछ, टिकटक खोल्यो यो आज यो गरेन रे, भोलि यो गरेन रे, पर्सि यो गरेन रे, निकोर्सि यो गरेन रे। अरे यार, कति धेरै फुर्सद भएको तपाईँहरूलाई। आफ्नो घरभित्रको त्यति कुरा पनि टेन्सन लिनु हुँदैन होला जति तपाईँहरू बोल्नु भएको छ यहाँ। जो मान्छे जुन कुराको लायक हो त्यो कुरालाई त्यसमै छोडिदिनुहोस् न, अनि मान्छेलाई महसुस होस् के, मान्छेले सोच्न सकोस् के म गलत हुँ, म गलत छु भनेर। तर मान्छेलाई उच्काइरहँदा मान्छे कहिले महसुस गर्न सक्दैन क्या म गलत हुँ भनेर। कसम से टिकटक खोल्यो यही, टिकटक खोल्यो यही, टिकटक खोल्यो यही। नफरत गर्छु भन्नुहुन्छ, उनीहरूको भिडियो र फोटो र हरेक कुरा बाहेक तपाईँहरू अरू केही बनाउँदै बनाउनु हुँदैन, हाल्दै हाल्नुहुन्न, अनि कसरी नफरत गर्नुभयो तपाईँहरूले? हो, कति कुराहरू हामीलाई पनि चित्त बुझेको छैन होइन, कति कुरा हामीले पनि नसुन्नु पर्ने हो, त्यो कुरा हामीले पनि सुनेका छौँ र पनि त हामी चुप छौँ नि त। हरेक कुराको एउटा टाइम आउँछ नि त। तपाईँहरूलाई यदि त्यो कुरा चित्तै बुझेको छैन भने एकजुट हुनुहोस् होइन, त्यसको लागि न्यायमा खोज्नुहोस् या उसलाई सम्झाउनुहोस्। तर तपाईँहरूले यसरी टिकटकमा हरेकचोटि हलानो फलानो र यो त्यो भनेर के हुन्छ र? केही पनि हुँदैन के, केही हुँदैन, मान्छेलाई फरकै पर्दैन। मान्छेलाई एकचोटि बोल्दा फरक पर्ने, मान्छे एकचोटि बोल्यो भने दोस्रोचोटि बोलेन भने मान्छेलाई फरक पर्ने हो कि ला मैले साँच्ची नै अँ भनेर। तर तपाईँहरू हजारचोटि बोल्दाखेरि मान्छेलाई फरक त के वास्तासम्म नगर्नेसम्म मान्छेहरू भइसक्यो कि भनेपछि तपाईँहरू सोच्नु त तपाईँहरू एउटै कुरालाई कतिसम्म निहाल्दै हुनुहुन्छ भनेर। कसैलाई यति धेरै खेदो नखन्नुहोस् प्लिज। के गलत के सही त्यो समयले छुट्याउँछ या त्यो छुट्याउनुहोस्, त्योतिर लाग्नुहोस्। तर यो टिकटकमा प्लिज धेरै भयो कि यो अति नै धेरै भयो।